हिन्दू भेषमा चाहिँ, हिन्दू पहिरनमा चाहिँ सबैभन्दा पहिले चाहिँ महिलाहरूलाई चाहिँ यसले टार्गेट गरेको हामीहरूले देख्न सक्दछौँ। जुन महिलाहरू चाहिँ जसका चाहिँ श्रीमान विदेशमा रहेका छन्, ती विदेशमा रहेका श्रीमानका श्रीमतीहरूलाई चाहिँ भजन गाउने, नाच्ने, रमाइलो गर्ने भन्दै चाहिँ उनीहरूले आफ्नो भजन मण्डलीको महिला कार्यकर्ताद्वारा चाहिँ भजनमा समावेश गरेर चाहिँ सामेल गराएर चाहिँ अनि मुक्तिदाता चाहिँ येशू जिसस क्राइस्ट भन्दै चाहिँ यसरी घुमौरो पाराले चाहिँ धर्म परिवर्तन गराउने एउटा नमुना कार्य, धर्म परिवर्तन गराउनका निमित्त चाहिँ विभिन्न प्रपञ्चहरू चाहिँ इसाईहरूले चाहिँ सुरु गरेकोमा चाहिँ यो अर्को भिन्न प्रकारको चाहिँ एउटा प्रपञ्च नेपालमा देखा परेको छ। अब यसमा चाहिँ हाम्रा हिन्दू नारी महिलाहरूले चाहिँ जानेर वा नजानेर यसमा फसेको हामीले देख्न सक्दछौँ। मण्डलीको करतुत झुटको बारेमा चाहिँ पर्दाफास गर्नलाई यस भिडियोमा जोडिँदै हुनुहुन्छ स्वरूप राजजी। उहाँले सच्चाइ भजन मण्डलीको कर्तुतको बारेमा स्पष्टसँग आफ्नो धारणा राख्नुहुनेछ। हजुर स्वरूप राजजी नमस्ते।
हजुर नमस्ते नमस्ते। म एउटा भजन मण्डलबाट पीडित मान्छे बोल्दैछु है हजुरलाई।
हजुर, तपाईँको चाहिँ जुन सच्चाइ भजन मण्डलीबाट तपाईँ चाहिँ कसरी पीडित हुनुभयो, यहाँ चाहिँ लाइभ हेरेर बसिरहनुभएका सम्पूर्णलाई चाहिँ तपाईँले जानकारी गराइदिनु होला।
हजुर, म यो सुनिश्चित गराउँछु कि भजन मण्डल इसाई मिसनरी के हो भनेर चाहिँ म आज तपाईँहरूलाई चाहिँ अथवा चाहिँ पोखरेलीवासीहरूलाई अथवा नेपालमा जति पनि चाहिँ सच्चाइ भजनमा लाग्नुभएको छ सबै चाहिँ लाग्नु भएको छैन, त्यहाँ उहाँहरूलाई म एउटा जानकारी दिन के चाहन्छु भने म एउटा पीडित भएको नाताले चाहिँ मलाई चाहिँ यसरी चाहिँ एउटा चाहिँ धर्म दसैँ पनि मान्छौँ तिहार पनि मान्छौँ भनेर मलाई एउटा झुक्क्याएर लगाएर चाहिँ भित्र चाहिँ एउटा बाइबल पढाउने एउटा सङ्गठन र एउटा दान भन्दै चाहिँ मेरो चाहिँ एउटा सर्वस्व सक्ने मान्छे एउटा सक्ने चाहिँ एउटा बाइजु सेठ भन्ने एउटा भारतीय नागरिकले चाहिँ एउटा चाहिँ तहलका र आतङ्क मचाएको पोखरामा चाहिँ म एउटा हजुरलाई जानकारी गराउँछु।
हजुर, तपाईँ कसरी पीडित हुनुभयो, तपाईँ पीडित हुनुको चाहिँ कारणहरू केही बताइदिनु होला, कसरी पीडित हुनुभयो यसबाट?
हजुर, म पीडित हुनुको कारण के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा सुरुमा त मेरो श्रीमतीबाटै चाहिँ म पीडित हुँ। म श्रीमतीबाट श्रीमती जानुभयो, श्रीमती गइसकेपछि उहाँले चाहिँ भन्नुभयो यो संस्था ठिक छ, यो यस्तो गर्छ यस्तो गर्छ भनेर भन्नुभयो। म चाहिँ एउटा विश्वास नलागेर चाहिँ यो के हो त, एउटा यस्तो चाहिँ के हो त भन्दाखेरि चाहिँ बुझ्न जाँदाखेरि चाहिँ एउटा भ्रमित सङ्गठनले चाहिँ एउटा बाइबल बोकाएर चाहिँ एउटा हाम्रो सनातन धर्मलाई चाहिँ एउटा खोक्रो बनाउने चाहिँ एउटा षड्यन्त्र रच्याएर चाहिँ मैले बुझिसकेपछि चाहिँ मैले चाहिँ मेरो श्रीमतीलाई पुनः हिन्दू धर्ममा फर्काएको छु र चाहिँ मैले चाहिँ एउटा त्यो चाहिँ एउटा चाहिँ सङ्गठनमा चाहिँ एउटा चाहिँ धर्मको व्यापार गरेको देखेर चाहिँ मैले चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ एउटा जनचेतनाको लागि चाहिँ मैले एउटा चाहिँ अहिले तपाईँहरूलाई चाहिँ यो कुरा भन्दैछु। यो चाहिँ सच्चाइ भजन मण्डल।
हजुर, तपाईँको श्रीमतीलाई हजुर
हजुर, यो सच्चाइ भजन मण्डल भनेको चाहिँ एउटा ठगी खाने भाँडो चाहिँ एउटा धर्म परिवर्तनको त रूप धर्म रूपान्तरण गर्ने चाहिँ एउटा चाहिँ संस्था रहेको। यो संस्थामा आबद्ध भनेको एउटा बाइजु सेठ भारतीय नागरिक एउटा चाहिँ एउटा इन्डियामा चाहिँ यसको चाहिँ धर्म यसको चाहिँ त्यो नेटवर्क चाहिँ ठगी खाने धन्दा चाहिँ नचलेर चाहिँ नेपालमा आएर पोखरा लामाचौरमा आएर चाहिँ यसले ठगी धन्दा चलाएको चाहिँ म हजुरलाई जानकारी गराउँछु।
हजुर, तपाईँको श्रीमती चाहिँ कसरी चाहिँ यो सच्चाइ भजन मण्डलीमा चाहिँ प्रवेश गर्नुभयो, यसबारेमा केही बताइदिनुहुन्छ कि?
अब यहाँ गाउँमा चाहिँ यो दुई चारवटा महिलाहरू जानुहुन्थ्यो, दलित महिलाहरू हुनुहुन्थ्यो। अब हामी त एउटा समान तरिकाले चाहिँ एउटा हामी दलित के बाहुन के गुरुङ के मगर के भनेर चाहिँ हामी चाहिँ एउटा समान तरिकाले जाने मान्छेलाई चाहिँ एउटा चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ दलित तपाईँहरूलाई यस्तो बाहुनले यस्तो गर्छ यस्तो गर्छ भनेर चाहिँ एउटा चाहिँ प्रलोभन देखाएर चाहिँ एउटा चाहिँ धर्म परिवर्तनको स्रोत बनाएको छ उनीहरूले। धर्म परिवर्तनको स्रोत बनाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अब मेरो चाहिँ श्रीमतीलाई लगेर चाहिँ उनीहरूले चाहिँ के अरे भन्नुहुन्छ भने चाहिँ अब त्यहाँ गएर चाहिँ रोग निको हुन्छ, बिमार ठिक हुन्छ, यता ठिक हुन्छ, उता ठिक हुन्छ भनेर चाहिँ एउटा प्रलोभन देखाएर चाहिँ एउटा धर्म परिवर्तनको चाहिँ एउटा चाहिँ स्रोत देखाएर चाहिँ यिनीहरूले चाहिँ व्यापक धर्म परिवर्तन गराएको चाहिँ मैले पाएँ र मैले देखेको पनि छ र म पनि पीडित भएर चाहिँ म एउटा लाइभमा तपाईँहरूलाई जानकारी गराउँदैछु।
हजुर, एउटा मैले जान्न खोजेको कुरो चाहिँ कस्तो भन्दाखेरि चाहिँ इसाई पन्थमा चाहिँ जसरी चाहिँ यो चङ्गाई भनेर चाहिँ रोग निको पार्ने भनेर चाहिँ यसरी धर्म परिवर्तन गराइन्छ र अब तपाईँले भने जस्तै चाहिँ जुन जातको कुराको आधारमा चाहिँ होइन, अब जातीय छुवाछुतको चाहिँ कुरा गरेर चाहिँ धर्म परिवर्तन गराउँछन्।
हजुर भन्नुहोस्। हजुर हजुर।
त्यो अवस्थालाई हामीले हेर्ने हो भने हाम्रो छिमेकी देश भारतको चाहिँ केरला भन्ने स्थानमा चाहिँ दलितको र चाहिँ अलि उपल्लो वर्ग भनेर चाहिँ ती दुईटा चाहिँ त्यहाँनिर चर्चहरू पनि छुट्टा छुट्टै र त्यहाँ चाहिँ चिहान त्यो मान्छे मरेपछि चाहिँ जुन गाड्ने त्यो चिहान पनि चाहिँ छुट्टा छुट्टै यसरी रहेको छ। यिनीहरूले के यसरी जातीय छुवाछुत चाहिँ इसाईमा छैन भन्दैमा चाहिँ विश्वास गर्ने आधार पनि त छैन नि होइन। अब हाम्रा समाजमा चाहिँ यो चाहिँ सत्य के हो भनेर नजानिकन चाहिँ यसरी भ्रममा चाहिँ धेरै चाहिँ परेका छन्, यसरी इसाई भएका छन् होइन। जसरी तपाईँको श्रीमती चाहिँ खासमा तपाईँको श्रीमतीलाई चाहिँ रोग निको बनाइदिने भनेर चाहिँ उहाँहरूले चाहिँ सच्चाइमा चाहिँ सामेल गराउनु भयो कि तपाईँको चाहिँ कुन जातीय छुवाछुतको कुरा गरेर कसरी तपाईँको चाहिँ र यिनीहरूको त मुख्य त यो के अरे हिन्दू पहिरनमा चाहिँ भजन गाउने भनेर चाहिँ महिलाहरूलाई आकर्षित गर्दछन्। तपाईँको चाहिँ श्रीमती चाहिँ कुन आधारले चाहिँ आकर्षित हुनुभयो त?
यहाँ धेरै चाहिँ यिनीहरूको षड्यन्त्र छ। एउटा छुवाछुतको बारेमा छ, अर्को चाहिँ एउटा बिमार उपचार गराउँछु भन्ने चाहिँ उपचार गराउँछु भनेर धर्म रूपान्तर गरिन्छ। एउटा छुवाछुत हामीले मान्दैनौँ, छुवाछुतलाई चाहिँ मानिँदैन भनेर चाहिँ एउटा चाहिँ धर्म रूपान्तरण यिनीहरूले रचेका छन्। यिनीहरूको धेरै षड्यन्त्र छ। यिनीहरूको षड्यन्त्र बुझ्ने हो भने यिनीहरूको जालो भनेको त धेरै ठुलो जालो छ। यिनीहरू जालो भनेको चाहिँ एउटा सनातन धर्मलाई चाहिँ एउटा चाहिँ सखाप गर्न, एउटा धमिरो बनाउन आएका चाहिँ एउटा सङ्गठन हो यो। यो सच्चाइ भजन मण्डल भनेको चाहिँ एउटा चाहिँ इसाई फाउन्डेसन, एउटा इसाई मिसनरीको संस्था हो। यसले चाहिँ अनेक अनेक आइडिया, अनेक ट्रिक जानेको छ। यसले जात जातिमा नेपालीहरूलाई चाहिँ लडाएर हुन्छ कि, एउटा चाहिँ के अरे त्यो महिलाहरूलाई सम्मान दिएर हुन्छ कि, गाना बजाएर मादल ठटाएर चाहिँ त्यहाँ त्यो स्टेजमा नचाएर हुन्छ कि, यसरी चाहिँ उनीहरूले चाहिँ एउटा बिमार उपचार गराउँछु भनेर चाहिँ यिनीहरूले एउटा ठगी धन्दा र एउटा चाहिँ धर्म रूपान्तरणको चाहिँ एउटा छ। यिनीहरूले भरम छरेको छ। यो भरम पोखरेलीहरूले नबुझ्दाखेरि आज चाहिँ पोखरेलीहरू मौन भएर बस्दाखेरि चाहिँ आज पोखरामा कतिसम्म चाहिँ यिनीहरूले चाहिँ गरेको छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म आज यही लाइभबाट म भन्छु। अब यहाँ जति पनि सुन्नु भइरहेको छ पोखरेली साथी पनि हुनुहुन्छ होला, साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि बुझ्न तरिका छ यो सच्चाइ भजन मण्डल के हो र आफ्ना गाउँ ठाउँमा चाहिँ यो सच्चाइ भजन मण्डल के हो भनेर सबैलाई बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु। यो सच्चाइ भजन मण्डल भन्ने एउटा ठगी खाने भाँडो र एउटा धर्म रूपान्तरण गर्ने एउटा संस्था हो। यसमा चाहिँ सबै मिलेर चाहिँ यसको चाहिँ घोर विरोध गर्न जरुरी छ। यसलाई चाहिँ एउटा चाहिँ इन्डियाबाट आएको चाहिँ बाइजु सेठ भन्ने एउटा बाइजु सेठ भन्ने त नाम हजुरले सुन्नुभएकै होला। एउटा हाम्रो संविधानमा पनि एउटा हाम्रो त्यहाँ पनि एउटा के अरे संविधानमा पनि यस्तो यो चाहिँ लेखिएको छैन कि बाहिरको नागरिक आएर चाहिँ यसरी धर्म प्रचार गर्नलाई चाहिँ दण्ड भनेर चाहिँ लेखिएको पनि छ। तर यहाँ पोखरामा चाहिँ यसरी चाहिँ देखा देख पनि त्यो भाग्रे चाहिँ नागरिक वायु सेठले चाहिँ धर्म प्रचार गर्दाखेरि चाहिँ यसो कसैको चासो नहुँदाखेरि चाहिँ यो के हो, यो के भइरहेको छ भन्ने कुरा यो ठुलो शङ्काको विषय बनेको छ। पत्रकार महोदयलाई पनि मैले धेरै पटक पटक भनेको छु, उहाँले पनि एउटा विषय देखाउनु भयो, चासो देखाउनु नदेखाउँदाखेरि चाहिँ यहाँ चाहिँ ठुलो माछाहरू पनि परेका छन् कि भन्ने मलाई शङ्का लागिरहेको छ।
हजुर, यसको पछिल्लो क्रियाकलाप हेर्दाखेरि चाहिँ यसमा चाहिँ संलग्नता चाहिँ ठुलै रहेको भन्ने चाहिँ हामीले पाउन सक्दछौँ, किनकि देशका चाहिँ उच्च स्तरका नेताहरू पनि चाहिँ यसका कार्यक्रमहरूमा चाहिँ सामेल भएको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब संलग्नता धेरै माथि स्तरमै रहेको भन्ने चाहिँ हामीले बुझ्न सक्ने चाहिँ आधार।
हजुर
अब यहाँ यसले चाहिँ ठगी गरेको चाहिँ धेरै कुराहरू चाहिँ यहाँ सुन्नमा आएको छ।
हजुर
तपाईँ कसरी ठगिनु भयो, तपाईँको श्रीमती कसरी ठगिनु भयो, केही बताइदिनुहुन्छ?
हजुर, हामी ठगिएको कारण कस्तो भन्नुहुन्छ भने त्यहाँ मङ्गलबार मङ्गलबार चाहिँ एउटा चाहिँ के अरे एउटा चाहिँ दान भन्ने एउटा चाहिँ उनीहरूको एउटा चाहिँ एउटा रणनीति छ। त्यो मङ्गलबार मङ्गलबार उनीहरूलाई दान गर्नै पर्छ। जो राम्रो दान गर्छ, जसले चाहिँ धेरै पैसा दिन्छ, त्यो चाहिँ मान्छेलाई सम्मान गरिन्छ त्यहाँ।
जो चाहिँ सम्मान पैसा दिन सक्दैन, जो चाहिँ त्यसलाई चाहिँ दान गर्न सकिँदैन, त्यसलाई अपमान हुन्छ। यो सिधा कुरा मैले भन्दैछु।
हजुर
त्यो अर्को कुरा चाहिँ यिनीहरूले चाहिँ अब यो पालि चाहिँ पैसा भएन भने अर्को पालि आएर दिउँला भनेर चाहिँ त्यतिसम्म चाहिँ एउटा बाचा गरेर चाहिँ यिनीहरूले चाहिँ एउटा रणनीति रचेको छ। अब हाम्रा सनातनीहरू महिलाले किन यो कुरा बुझ्दैन, सरासरी किन यसरी बुझेका छन् भन्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ महिलाहरू जति पनि त्यहाँ जम्मा हुनुहुन्छ, त्यहाँ महिलाहरू मात्रै जम्मा हुनुभएको छ। त्यो मादल ठोकेर नाचेपछि है गरेर चाहिँ लैबरी लै भएन चाहिँ यसरी चाहिँ एउटा इसाईमा चाहिँ लाग्नु भएको छ। उनीहरूले न त केही धर्म ग्रन्थ बुझेर हो न त नबुझेर हो, उनीहरू त्यस्तो बाटो लाग्नु भएको छ। यो बाटो भनेको चाहिँ देशलाई चाहिँ एउटा धमिरो बनाउनु चाहिँ हो। अब यो सच्चाइ भजन मण्डल भनेको एउटा चाहिँ एउटा अब यो क्रिस्चियनको चाहिँ एउटा नयाँ फाउन्डेसन, एउटा चाहिँ एउटा नयाँ तरिकाले धर्म रूपान्तरण गर्ने एउटा भजन मण्डल सच्चाइ केन्द्र। यो सच्चाइ केन्द्रले चाहिँ यस्तो काम गर्छ।
हजुर, अब तपाईँ पोखराकै वासी भएको हिसाबले सच्चाइको बारेमा तपाईँलाई जति थाहा छ त्यो हामीलाई थाहा नहुन सक्छ। मैले जो सुन्नमा आएको छ कि सच्चाइमा चाहिँ जब तपाईँले दान गर्ने प्रक्रिया चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ तपाईँसँग साथमा जति पैसा छ त्यो चाहिँ तपाईँको जेबमा छ भने गोजीमा छ भने गोजीमाथि हात हालेर चाहिँ निकाल्ने, त्यहाँ चाहिँ जति आयो त्यो सबै दान गर्न पर्ने, त्यहाँ चाहिँ कुनै तपाईँको त्यो सबै पैसा हातमा आयो र बाहिर निस्क्यो भने त्यो सबै दान गर्नुपर्ने, त्यो चाहिँ एउटा बाध्यात्मक स्थिति चाहिँ भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर हजुर, यो बाध्यतै हो। हजुर
यस सम्बन्ध। हजुर
हजुर, यो बाध्यतै हो सर, यो बाध्यतै हो। यो त्यहाँ सच्चाइमा दान गर्नै पर्छ, नगरे त्यहाँ अपमान हुन्छ। त्यहाँ तपाईँको गोजीबाट तपाईँ 50,000 छ भने 50,000 नहेरिकन निकाल्न पर्यो, अथवा 10 रुपियाँ आयो 10 रुपियाँ दिनु पर्यो, 50,000 आयो 50,000 दिनु पर्यो। अथवा तपाईँ केही छैन, तपाईँ चाहिँ एउटा गरिब हुनुहुन्छ, तपाईँ एउटा खेतीपाती गरेर खाने एउटा चाहिँ सामान्य नागरिक हुनुहुन्छ, तपाईँ चाहिँ केही छैन भने चाहिँ यसपालि भएन भने मङ्गलबार भएन भने अर्को मङ्गलबार दिन्छु है परमेश्वर भनेर चाहिँ यही यसो भएन चाहिँ अर्कोचोटि ल्याएर दिन सक्नुहुन्छ। यस्तो रणनीति रचेर चाहिँ यिनीहरूले चाहिँ खेल खेलिरहेको छ। यो चाहिँ पोखरावासीहरू मौन बसेको देख्दाखेरि चाहिँ यो धर्म संस्कार पोखराबाटै सिद्धिने सुरु सकिने र चाहिँ पोखराबाटै अन्तिम हुने कि भन्ने पनि यहाँ हामीलाई शङ्का उत्पन्न भइसकेको छ।
हजुर, तपाईँको श्रीमती चाहिँ यस सच्चाइमा लागे पश्चात चाहिँ तपाईँ ठगिनु भएको कुरा सुन्दाखेरि चाहिँ तपाईँले धेरै नै चाहिँ सच्चाइलाई दान गर्नुभयो कि?
हजुर, मैले यहाँ धेरै दान गरिसकेँ, धेरै चाहिँ दान गरिसकेर यहाँ अहिले अस्ति चाहिँ एउटा इटरीबाट पनि मैले देखिसकेँ। मैले इटरीबाट पनि मैले धेरै भिडियो, इटरीबाट चाहिँ एउटा पीडित मान्छे चाहिँ एउटा सच्चाइ भन्नाले चाहिँ एउटा चाहिँ क्रिस्चियनमा लागेको चाहिँ एउटा आफ्नो चाहिँ शौचालय जाने चाहिँ एउटा टोकरी समेत बेचेर चाहिँ एउटा दान गरेर चाहिँ आफू कङ्गाल भएको पनि मैले देखिसकेँ।
के हो?
यिनीहरूको रणनीति भनेको चाहिँ एउटा चाहिँ सनातनीहरूलाई कङ्गाल बनाएर यिनीहरूको चाहिँ धर्म पनि मासेर चाहिँ यिनीहरूलाई चाहिँ एउटा गुलाम बनाउने एउटा षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रमा हामी के त्यो सनातनीहरूले किन बुझ्दैनौँ, हामी किन यसको बारेमा चासो हुँदैन भन्ने कुरो मलाई एउटा जिज्ञासा भइरहेको छ। अहिले मेरो चाहिँ परिवार चाहिँ पुनः हिन्दूमा फर्किसकेको छ, यो मलाई चाहिँ गौरव छ, यो मलाई खुसी छ। तर पनि म के भन्छु भने मेरो फ्यामिली मात्रै चाहिँ हिन्दूमा फर्किने होइन कि मेरो चाहिँ जति पनि चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ, सच्चाइ भजन मण्डल के हो, यो क्रिस्चियन फाउन्डेसन हो, योबाट चाहिँ सबै चाहिँ आफ्नो धर्म संस्कारमा फर्किनु, आफ्नो चाहिँ जीविका चलाउनु भन्ने मेरो चाहिँ सोच हो। अनि एउटा कुरा के छ भने यो भजन मण्डल सच्चाइले के गरेको छ भन्नुहुन्छ भने जति पनि हाम्रो विदेशमा साथीभाइ दाजुभाइ हुनुहुन्छ, सुन्नुहोस्, तपाईँलाई पनि म एउटा वार्निङ दिन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू विदेशमा जति पनि हुनुहुन्छ, उनीहरूका बुढी लहर चाहिँ सच्चाइ भजन मण्डलले चाहिँ जति पनि त्यो लामा चौरमा नचाएको छ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँ विदेशमा भएर चाहिँ तपाईँले दान भन्दै चाहिँ तपाईँले पसिना गरेर कमाएको पैसा चाहिँ त्यहाँ दान गरिन्छ। तपाईँले 1 रुपियाँ कमाउनु कति गाह्रो हुन्छ। हुन त म पनि विदेशमा छु, त्यो पनि तपाईँले ख्याल राखेर चाहिँ तपाईँले विचार गर्नु होला। सच्चाइ भजन मण्डल, सच्चाइ भजन मण्डल राम्रो भनेर नलाग्नु होला। यो क्रिस्चियन फाउन्डेसन, यो क्रिस्चियनको नयाँ क्रिस्चियन बनाउने एउटा नयाँ रणनीति हो यो सच्चाइ भजन मण्डल। हजुर भन्नुहोस्।
हजुर
हजुर सर, सुन्दैछु, भन्नुहोस्।
हजुर हजुर, अब तपाईँको चाहिँ यो जुन तपाईँको अनुरोध चाहिँ अब यो लाइभ हेरेर बस्नुभएको सम्पूर्णले चाहिँ बुझिदिनु हुनेछ भन्ने आशा गरौँ। अनि मैले चाहिँ तपाईँलाई चाहिँ केही कुरा चाहिँ सोध्न चाहन्छु कि जुन सच्चाइ भजन मण्डली चाहिँ सच्चाइ भजन मण्डलीको चाहिँ तपाईँले बिजु श्रेष्ठको कुरा गर्नुभयो होइन, जुन विजय सेठ गैरे, उहाँ लगायत चाहिँ अन्य दुईजना पनि चाहिँ बुढाबुढी चाहिँ यसमा चाहिँ मुख्य पात्रका रूपमा चाहिँ छन् भन्ने चाहिँ सुन्नमा आएको थियो।
हजुर, सोध्नुहोस् सोध्नुहोस्। हजुर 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 हजुर। एउटा बाइजु सेठ भन्ने चाहिँ एउटा भारतीय नागरिक भयो। यसले चाहिँ एउटा धर्म रूपान्तरण गर्नुको लागि चाहिँ इन्डियाबाट यसले चाहिँ भित्रिएको हो। यो क्रिस्चियन फाउन्डेसनको एउटा मेन मान्छे बाइजु सेठ गैरे भन्ने, अब एउटा यो बाइजु सेठ भन्ने त एउटा भारतीय नागरिक भयो। उसको साथसाथमा एउटा प्रकाशदीप गैरे, एउटा सुशीला कटेल भन्ने चाहिँ वो सोही उसको बुढी चाहिँ यो धर्म प्रचारमा लागि परेको छ। दृष्टिविहीनको लाइसेन्स निकालेर धर्म प्रचार गरिरहेको छ। यसको चाहिँ छानबिन हुनुपर्छ।
दृष्टिविहीन चाहिँ को नि?
दृष्टिविहीनको लाइसेन्स निकालेर धर्म प्रचार गरिरहेको छ।
हजुर हजुर हजुर, बुझेँ मैले।
दृष्टिविहीनको चाहिँ लाइसेन्स निकालेर यो चाहिँ टिकटाला गराएर सनातनीहरूलाई घुमाई फिराई चाहिँ उपचार गराउँछु भन्दै धर्म प्रचार गरिरहेको छ र त्यहाँ गएर पोखरेलीहरूलाई चाहिँ सनातनीहरूलाई चाहिँ दिमागमा विष घोलेको छ यो बाइजु सेठ भन्ने भारतीय नागरिक।
हजुर एकदमै। अब यहाँ चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ हिन्दू चाडपर्व मानेर चाहिँ हिन्दू संस्कार संस्कृतिलाई मानेर हिन्दू पहिरन लगाउँदैमा चाहिँ हिन्दू हुने कुरो होइन।
हजुर भन्नुहोस्। हजुर
जब चाहिँ यिनीहरूले जब भजन सुरु गर्नु पूर्व नै चाहिँ जुन मुक्तिदाता ईश्वर भनेर चाहिँ जिससलाई भन्दछन्, येशूलाई भन्दछन्, किनकि हिन्दू धर्मशास्त्रमा येशू चाहिँ कुनै मुक्तिदाता पनि होइनन्, कुनै ईश्वर पनि होइनन्। त्यो बाइबलमा लेखिएको होला, त्यो बाइबल भन्ने कुरो इसाईका लागि लेखिएको पुस्तक हो, त्यो कुनै हिन्दूको लागि लेखिएको पुस्तक होइन।
हजुर हजुर
त्यो अर्थमा हिन्दू नारीहरूले चाहिँ यो कुरै नबुझिकन चाहिँ त्यहाँ चाहिँ रमाइलो चाहिँ नाचगान चाहिँ नाच्नका लागि मात्रै चाहिँ त्यहाँ गएर चाहिँ यसरी फसेका चाहिँ हामीले देख्न सक्दछौँ होइन।
हजुर
तपाईँको अब श्रीमती पनि जुन अब केही समय पहिले चाहिँ यसरी नै अब फस्नुभयो, तर उहाँ फेरि फिर्ता हुनुभयो, यो राम्रो खुसीको कुरो हो कि उहाँले चाहिँ जुन झुटमा चाहिँ धेरै समय चाहिँ रहन सक्नु भएन, झुटबाट पुनः चाहिँ सत्य यथार्थमा चाहिँ फर्कनु भयो, यो राम्रो कुरो हो।
हजुर
त तपाईँ लगायत चाहिँ तपाईँका अन्य चाहिँ अब गाउँमा पनि चाहिँ धेरै चाहिँ यसरी सच्चाइमाथि लागेका होलान् होइन, उहाँहरूलाई चाहिँ यसै भिडियो मार्फत चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। मैले उहाँहरूलाई भन्न चाहन्छु, एउटा तपाईँ बुझेर लाग्नुभएको छ कि नबुझिकन लाग्नुभएको छ कि, यो सबभन्दा पहिले चाहिँ बुझ्न जरुरी छ। यो सच्चाइ भजन मण्डल के हो? सच्चाइ भजन मण्डल भनेको एउटा चाहिँ उहाँहरूलाई थाहा पनि छ नहोला। सच्चाइ भजन मण्डल भनेको प्रायः जसो बुझ्ने साथीहरूलाई थाहा होला, यो क्रिस्चियनको चाहिँ फाउन्डेसन हो। यिनीहरू धर्म रूपान्तर गर्न चाहिँ हिँडेका हुन्। देशघाती र देश राष्ट्रलाई चाहिँ राष्ट्रघाती हुन् यिनीहरू। यिनीहरू चाहिँ एउटा क्रिस्चियनको चाहिँ धर्म प्रचार गर्ने मान्छेहरू भनेर थाहा होला। कतिपय सनातनीहरूलाई चाहिँ गाउँमा चाहिँ एउटा कुटो कोदालो गर्ने, झाडु लगाउने महिलाहरूलाई, घरमा काम गर्ने महिलाहरूलाई थाहा पनि नहोला। तर प्रायः जसो मलाई लाग्छ थाहा छ, तर थाहा भइ भइकन चाहिँ उनीहरू चाहिँ क्रिस्चियनमा लागेको पनि देखाएको छु मैले। तर चाहिँ कति साथीहरू चाहिँ अब कति गाउँमा चाहिँ साथीहरू हुनुहुन्छ, यो सच्चाइमा ठिक हुन्छ, बिमार ठिक हुन्छ, बिमार ठिक हुन्छ भनेर नबुझेर पनि लाग्नु भएको छ, मैले देखाएको छु। धेरै मान्छे नबुझेर लाग्नु भएको छ यसमा। धेरै मान्छे यसमा बिमार ठिक हुन्छ, ल यता गाउँतिर उता जानुहोस् त, मैले तपाईँलाई भन्छु, तपाईँले अर्कोलाई भन्छु, त्यस्तै यस्तै गरेर चाहिँ यिनीहरूले चाहिँ एउटा भ्रमित फैलाएको छ क्या।
हजुर
घरमा झगडा भएको छ कि स्वास्नी र पोइको झगडा भयो भने चाहिँ उहाँ गएर मिलाइदिन्छु भन्ने त्यस्ता रणनीतिहरू त्यहाँ रचिरहेका छन् क्या।
हजुर
पोइ र स्वास्नीको झगडा चाहिँ उनले मिलाउनु पर्छ, सच्चाइको एउटा चाहिँ क्रिस्चियन मान्छेले मिलाउनु पर्छ। घरको झगडा घरमै मिलाइन्छ नि, कहाँ क्रिस्चियनको सच्चाइको मान्छेले मिलाउँछ त?
हजुर।
त्यस्ता कुराहरू चाहिँ त्यही नहुने त पातकी कुराहरू चाहिँ मान्छेलाई चाहिँ भरम छरिएको छ। अब बिमार कसरी ठिक हुन्छ त? अब बिमार ठिक हुने भए चाहिँ त्यो हस्पिटलहरू किन बनाउनु पर्यो? अब रवि सरले चाहिँ एउटा हस्पिटल बनाउँदै हुनुहुन्छ, त्यो हस्पिटल किन बनाउनु पर्यो? ए क्रिस्चियनले ठिक गरिहाल्छ नि त। त्यसरी चाहिँ यिनीहरूले चाहिँ एउटा रणनीति रचेका छन्। यो एउटा के हो भने धर्म रूपान्तरणको एउटा नयाँ बाटो यिनीहरू रचिरहेका छन्। यो बाटोलाई बुझ्न के छ भने तपाईँहरू बुझेकाले चाहिँ गाउँमा चाहिँ सबैलाई बुझाउनुहोस्, अथवा नबुझेकाले चाहिँ एउटा नबुझेकाले पनि चाहिँ एउटा सच्चाइ भन्ने के रहेछ भनेर चाहिँ एउटा चारैतिर अब नेट अहिले चाहिँ एउटा मिडियाले चाहिँ एउटा सजिलो भएको छ। एउटा मिडियाको तर्फबाट पनि चाहिँ एउटा हेरेर पनि बुझिन्छ सच्चाइ केन्द्र भनेको के हो, सच्चाइले के गर्छ, यसको रणनीति भनेको के हो, यसले गर्न खोजेको के छ भनेर चाहिँ यहाँबाट नै बुझ्न सकिन्छ, यसरी पनि बुझ्न सकिन्छ। तर चाहिँ यहाँ चाहिँ जात जातिको नाममा चाहिँ नाम जात जातिलाई उठाएर चाहिँ यसरी धर्म रूपान्तरण एउटा व्यापक रूपमा पोखरामा गरिएको छ।
हजुर, धर्म रूपान्तरण, धर्म परिवर्तन भन्नुहोस्। अब धर्म परिवर्तन त ठिकै हो होइन, तर धर्म परिवर्तन शब्द नै चाहिँ गलत छ कि। कसरी भन्दाखेरि चाहिँ धर्म भन्ने कुरो चाहिँ शाश्वत, जुन चाहिँ अविनाशी, जुन नाशवान, नासिँदै ननासिनेलाई चाहिँ धर्म भनिन्छ, जुन धारण गर्न योग्य रहेकोलाई धर्म भनिन्छ।
हजुर,
तर जुन सत्य सनातन धर्मबाट चाहिँ जुन त्यो पन्थमा जानलाई यसलाई चाहिँ धर्म परिवर्तन नभनेर यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ अधर्म भन्न सकिन्छ, अधर्मतिर लागेको भन्न सकिन्छ।
अधर्मी, अधर्मी, यिनीहरू अधर्मी हुन् क्या।
हजुर
हजुर, यिनीहरू अधर्मी हुन्। मैले सच्चाइ पीडित सच्चाइमा गएका मान्छेलाई पनि भने यो सच्चाइ भनेको क्रिस्चियन फाउन्डेसन हो, यिनीहरूमा लाग्नु हुँदैन। यिनीहरू चाहिँ भनेको चाहिँ एउटा धर्म प्रचारको चाहिँ एउटा चाहिँ ठगी खाने धन्दा हो, यिनीहरू सच्चाइमा लाग्नु हुन्न भन्दाखेरि होइन हामी हिन्दू नै हौँ, हामी हिन्दू नै हौँ भनेर चाहिँ कतिपय साथीहरूले चाहिँ मलाई के अरे चाहिँ कुराकानी पनि गर्नुभयो फोनमा। मैले यसरी बुझाएँ, बुझाएपछि पुनः हिन्दूमा पनि फर्किनु भयो। उहाँ साथीहरू बुझाइसकेपछि यस्तो चाहिँ यो त ठगी खाने धन्दा र चाहिँ भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ गौरवको साथले चाहिँ फर्किँदाखेरि पनि मलाई चाहिँ एउटा खुसी पनि लागेको छ त्यतिखेर। अहिले पनि म कतिपय मान्छे साथीहरूलाई पनि बुझाउन पनि खोजिरहेको छु। अब यहाँ अहिले लाइभ यति गरिया छ, यो लाइभबाट पनि निकै साथीहरूले पनि यो बुझ्ने कोसिस गर्नु होला र बुझिसक्नु पनि भयो होला। यो सच्चाइ भजन मण्डल भनेको एउटा ठगी खाने धन्दा र चाहिँ एउटा धर्म परिवर्तनको अधर्मी यिनीहरू चाहिँ एउटा क्रिस्चियनको नयाँ फाउन्डेसन एउटा चाहिँ नेपालबाट एउटा भाइरस चाहिँ एउटा फैलिएको छ पोखरा लामाचौर सच्चाइ लामाचौरबाट, लामाचौर सोह्रबाट। यिनीहरूले चाहिँ एउटा स्कुल पनि खोलेर, यिनीहरूले एउटा स्कुल पनि खोलेका छन्।
हजुर
स्कुल पनि खोलेर ती बच्चाहरूलाई चाहिँ त्यहाँ गएर बाइबल पढाउने यिनीहरू चाहिँ यस्तो रणनीति रचेका छन्। यिनीहरू एउटा बिजनेस गर्ने एउटा ठगी खाने धन्दा पनि चलेका छन्। अस्ति भर्खरै हाम्रो सगोरा नेपालबाट एउटा सिबी पुलले पनि एउटा लाइभ भिडियो गर्नुभयो, उहाँले एकदम करेक्ट भिडियो गर्नुभएको थियो, मैले देखेँ। उहाँले पनि एउटा सही भन्नुभएको छ। यिनीहरू चाहिँ एउटा ठगी खाने भाँडो, यिनीहरू ठगी खाने चाहिँ म त एउटा पीडित भएको मान्छेलाई मलाई सबै कुरा थाहा भएर चाहिँ मैले एउटा जानकारी मैले तपाईँलाई हजुरलाई गराएको छु। अब म जस्तै पीडित अरू नहुन् भनेर चाहिँ मैले एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा जति पनि यो हुनुहुन्छ यो पोखरावासीहरू, उहाँलाई म एउटा सचेत के गराउँछु भने तपाईँहरू सच्चाइ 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 भनेर चाहिँ जति लाग्नु भएको छ, यो सच्चाइ मिसनरीहरूले यो चाहिँ एउटा धर्म परिवर्तनको एउटा काम गरेको छ।
हजुर
भित्र गएपछि चाहिँ एउटा वेदलाई चाहिँ एउटा दुश्मन, एउटा दुष्ट भनेर चाहिँ यिनीहरूलाई चाहिँ एउटा चाहिँ खेल खेलिरहेका छन्। एउटा धर्म मास्न आएका हुन्, सच्चाइले एउटा धर्म हाम्रो हिन्दू धर्मलाई संस्कार गरेर धमिरो बनाउन आएका हुन्। तपाईँ हामी भनेको चाहिँ एउटा सनातनी धर्म हो। यो मासियो भने चाहिँ हामी न त तपाईँ रहनुहुन्छ न त म रहन्छु। यो एउटा क्रिस्चियन यो इजरायलमा मरेको झुन्ड्याइएको येशूलाई चाहिँ सम्झेर मान नसम्झिने होला। यसले चाहिँ आफ्नै टाउकोमा बञ्चर आउने सम्भावना छ। यो भएर पोखरेलीहरू चाहिँ मोहन नबस्नु होला, सबै चाहिँ लागि परेर चाहिँ यसको घोर विरोध गर्नु होला। सच्चाइ भजन मण्डल भनेको एउटा क्रिस्चियनको नयाँ फाउन्डेसन हो।
हजुर, यो चाहिँ नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूले चाहिँ यसलाई चाहिँ मनन गरिदिनु चाहिँ आवश्यक छ। धर्म परिवर्तनका निमित्त सच्चाइ भजन मण्डलीले चाहिँ जुन कार्य चाहिँ यी दिनहरूमा चाहिँ गरिरहेको छ, यो चाहिँ संविधान विपरीत, कानुन विपरीत चाहिँ कानुन उल्लङ्घनको कार्य हो। यो कसरी भन्दाखेरि चाहिँ हिन्दू समाजमा चाहिँ जिसस क्राइस्टको चाहिँ कुनै महत्त्व छैन, किनकि जिसस क्राइस्ट भन्ने चाहिँ नेपालसँग कुनै सरोकार राख्ने विषयवस्तु अन्तर्गत पर्दैनन्। त जुन यिनीहरूले कार्यक्रम गर्दा चाहिँ कार्यक्रमको सुरुवातमै चाहिँ जुन जिसस क्राइस्टलाई चाहिँ मुक्तिदाता परमेश्वर भनेर चाहिँ जुन हिन्दूहरूलाई चाहिँ यसरी भ्रम छर्दै चाहिँ हिन्दू भेषमा चाहिँ जुन धर्म प्रचार गरेका छन्, यो चाहिँ कानुन विपरीत, कानुनको उल्लङ्घन गरेको र संविधान विपरीत भएको अर्थमा चाहिँ यसमा चाहिँ नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूले यस विरुद्ध आवाज उठाउनु आवश्यक छ।
हजुर,
जसरी सगोरा नेपालले चाहिँ यसका विरुद्धमा आवाजहरू पछिल्ला दिनहरूमा चाहिँ उठाउँदै आइरहेको छ, आगामी दिनहरूमा पनि उठाउनेछ। त्यसै गरी सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूले यसमा आवाज उठाउनु चाहिँ आवश्यक रहेको छ।
म सानो कुरा यहाँ हजुरलाई म हजुर सानो कुरा यहाँ उद्धार गर्न चाहन्छु।
हजुर, तपाईँ अरू केही भन्न चाहनुहुन्छ? हजुर
पोखरा भजन मण्डल सच्चाइ केन्द्रमा जो बाइजु सेट लागेको छ, यसले नराम्रो परिणाम भोग्नुपर्छ।
हजुर
मैले अहिले भन्दैछु, सनातनीहरूको चाहिँ छन्दन भेषमा चाहिँ जब चाहिँ यसले चाहिँ रातो टिका, रातो पहेँलो टिका लगाएर परिणाम यसले भोग्नुपर्छ। मैले यही भिडियोबाट चुनौती दिन्छु, यसलाई चुनौती दिन्छु। यसले चाहिँ यसको चाहिँ घोर विरोध गर्न पोखरेलीहरू एकजुट हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस्। तपाईँ हाम्रो धर्म संस्कृति मास्न आएको यो सच्चाइ भजन मण्डल नामक एउटा चाहिँ भ्रमिक सङ्गठन एउटा ठगी खाने भाँडो चाहिँ बनाएको छ। यसलाई चाहिँ तुरुन्त कारवाही गर्न अथवा कारवाही नगरे हाम्रा बासिन्दाहरू, पोखरा बासिन्दाहरू एक भएर चाहिँ यो बाइजु सेठ भन्ने एउटा भारतीय नागरिकलाई यसलाई तुरुन्त कारवाही गरेर हुनुपर्छ। त्यो कारवाही भएन भने यसलाई यहीँबाट म भिडियोबाट चुनौती गर्न चाहन्छु, यसलाई भोलि गएर जे पनि हुनसक्छ। हाम्रो धर्ममा जसले चाहिँ आँखा उठाएर चाहिँ हाम्रो धर्मलाई प्रयोग गरेर धर्मको रूपान्तरण गरेको छ, यसले नराम्रो चुनौती भेट्नु पर्ने छ। म यो भिडियोबाट चाहिँ एउटा यही लाइभ भिडियोबाट चाहिँ यसलाई चुनौती दिन चाहन्छु।
हजुर, अवश्य पनि यो एकदम गलत कार्य हो कि हिन्दू संस्कार संस्कृति चाहिँ मान्ने, अब हिन्दू पहिरनमा चाहिँ हिन्दूलाई नै चाहिँ।
हजुर, मेरो पुर्खाले हजुर मैले एउटा सानो कुरा काटेँ हजुरको।
हजुर
मेरो पुर्खाले बचाएर ल्याएको धर्म संस्कारमा टिका टाला गराएर क्रिस्चियन बनाउने एउटा संस्थालाई त्यसलाई म चुनौती दिन चाहन्छु।
हजुर
यदि यो बन्द भएन भने भोलि जे पनि हुनसक्छ। मेरो नाम स्वरूप राज हो, म तेरो च्यालेन्ज लिन्छु। म यो कुरा अहिले म यहीँ लाइभबाट भन्छु, भोलि जे पनि हुनसक्छ। तँ मुजी भारतीय नागरिक यहाँ पोखरामा आएर पोखरीहरूलाई बेकुफ बनाएको छस्, धर्म प्रचार गराएको छस्, यसलाई चाहिँ तुरुन्त कारवाही गर्न अथवा कारवाही नभए यसलाई चाहिँ सनातनीहरू जे बासिन्दाहरू उठेर चाहिँ यसलाई हाम्रो दाजुभाइ दिदीबहिनी उठेर यसलाई चाहिँ जे गर्नुपर्छ हामी तयार छौँ।
हजुर, हाम्रो यस लाइभ भिडियोले एउटा सकारात्मक सन्देश सम्पूर्ण सनातनीहरूमा जानेछ भन्ने विश्वास राखौँ। यस लाइभ भिडियो मार्फत चाहिँ जो यस सच्चाइ भजन मण्डलीको भ्रममा चाहिँ फँसेका छन् तिनीहरूले चाहिँ जुन सत्य तथ्य चाहिँ बुझ्नेछन् र सच्चाइ भजन मण्डलीबाट चाहिँ बाहिर निस्केर आफ्नो सनातनी स्वरूपमा चाहिँ आफ्नो सनातन धर्ममा चाहिँ आउनेछन् भन्ने चाहिँ विश्वास राखौँ। स्वरूप राजजी, हजुर तपाईँलाई म
हजुर, यो ठगी धन्दाबाट सबै बचौँ। यो क्रिस्चियनको नयाँ फाउन्डेसन सच्चाइ भजन मण्डलबाट सबै बचौँ। यो इसाई मिसनरी हो, यो क्रिस्चियन हो। यससित चाहिँ टिकाटाला लगाएर मखै नहुनु होला। त्यहाँ गएर दुई चारवटा मादल बजाएर चाहिँ नाचेर केही हुनेवाला बिमार ठिक हुनेवाला छैन। बिमार ठिक हुनलाई हस्पिटलमा जानुपर्छ। यो भारतीय नागरिक वायु सेटले त्यहाँ तिमीहरूको बिरामी चाहिँ उपचार गर्दैन। अनि जति पनि विदेशमा साथीहरू, मेरो साथीहरू पोखरेलीहरू हुनुहुन्छ, तपाईँ सचेत रहनु होला। यो भारतीय नागरिक एउटा वायु सेटले चाहिँ धर्म प्रचार गरिरहेको छ लामाचौर पोखरामा सच्चाइ भजन मण्डल भएर। यो क्रिस्चियनको धर्म प्रचार हो। तपाईँहरू सचेत हुनुहोला। तपाईँ हामी रहे यो नेपाल रहन्छ, तपाईँ हामी रहनु भने नेपाल रहँदैन। धर्म प्रचार यो क्रिस्चियन धर्मको चाहिँ नयाँ फाउन्डेसन यो टिका टालाले चाहिँ व्यापक रूपमा दिमागमा विष घोल्दैछ पोखरेलीहरूलाई। पोखरेलीहरू चाहिँ अब एकजुट भएर चाहिँ सबैले चाहिँ यसको आवाज उठाउन जरुरी छ। तपाईँहरू मौन हुनुको कारण भोलि आफ्नै टाउकोमा बञ्चर आउने सम्भावना छ। यो कुरालाई ध्यान दिएर सुन्नुहोला। म एउटा सगोरा नेपालको चाहिँ एउटा सदस्यता भएर चाहिँ म एउटा यो तपाईँहरूलाई भन्दैछु।
हजुर स्वरूप राजजी, तपाईँ एक सच्चाइबाट चाहिँ पीडित भएको नाताले तपाईँको यो आक्रोश रहनु एकदमै सुहाउँदो छ, किनकि तपाईँलाई सच्चाइले चाहिँ ठगेको छ, लुटेको छ। जुन भ्रम झुट पाखण्ड फैलाएर चाहिँ जुन तपाईँहरूलाई चाहिँ लुटेको छ, त्यसका विरुद्ध तपाईँको यो आक्रोश जायज छ। यसरी नै चाहिँ विभिन्न व्यक्तित्वहरू चाहिँ सच्चाइबाट चाहिँ पीडित छन्, जसले चाहिँ मिडियामा चाहिँ अहिले पनि आउन चाहिँ सच्चाइको चाहिँ डरको कारणले जुन उनीहरूले चाहिँ डर देखाउने काम पनि गरिरहेका छन् भन्ने सुन्नमा आएको छ, त्यो डरको कारणले चाहिँ मिडियामा आइरहेका छैनन्। यसै भिडियो मार्फत चाहिँ ती सम्पूर्ण पीडितहरूलाई म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू मिडियामा निसङ्कोच ढङ्गले चाहिँ तपाईँहरू बिना डरले चाहिँ तपाईँहरू आउनुहोस्, हामी सगोरा नेपाल तपाईँहरूको साथमा चाहिँ अघि बढ्न तयार छौँ।
एउटा कुरा सर, हजुर तपाईँ
हजुर भन्नुहोस्।
एउटा कुरा सर, सगोरा नेपाल तपाईँको हमेसा तपाईँको साथमा छ। गुन्डा पालोस् जे पालोस्, तपाईँहरूले तुरुन्त सगोरा नेपालमा चाहिँ एउटा खबर गर्नुहोस्। यो सच्चाइ भजन मण्डलले गुन्डा पालोस् या चाहिँ जेसुकै पालोस्, यो एउटा चाहिँ एउटा ठगी खाने भाँडो हो। यसले जे पनि गर्न सक्छ। तर चाहिँ त्यस्ता ती बकम फुसे चाहिँ मान्छेहरूसँग डराउनु पर्दैन। यो सच्चाइ भजन मण्डल भनेको एउटा क्रिस्चियन हो। त्यस्तो पीडित मान्छेहरू चाहिँ सबै हाम्रो सम्पर्कमा आउनुहोस्। यो भनेको संस्था के हो भनेर तपाईँ नबुझेको मान्छेलाई हामी बुझाउँछौँ। तर चाहिँ यसरी चाहिँ त्यो हामीले यस्तो गुन्डा पालेछौँ, यस्तो पालेछौँ, उस्तो पालेछौँ त डराउनु पर्ने कुरै छैन। मेरो घरमा आएर चाहिँ मेरो घरमा दादागिरी देखाउँछ, त्यसले चाहिँ घाँटीमा त तरबार त्यसले चाहिँ राख्न पर्छ। त्यो कुरा याद राखे हुन्छ। बाइजु सेठ भन्ने भारतीय नागरिकलाई त्यसलाई तुरुन्त कारवाही गर्नु जरुरी छ।
हजुर, जसरी स्वरूप राजजी यस सगोरा नेपालमा जुन सच्चाइबाट पीडित भएर जोडिएर चाहिँ यसरी आफ्नो आवाज बुलन्दित गर्दै हुनुहुन्छ, त्यसरी सच्चाइबाट पीडित भएका सम्पूर्ण तपाईँहरू यस सगोरा नेपालमा जोडिन सक्नुहुन्छ र तपाईँहरू मौन रहनु भनेको सच्चाइलाई चाहिँ अझै झुट भ्रम पाखण्ड चाहिँ फैलाउन चाहिँ सहायता गर्नु हो। तपाईँहरू मौन नरहनु होला। जति पनि सच्चाइका चाहिँ झुटहरू छन्, भ्रमहरू तपाईँहरूमा चाहिँ छरिएका छन्, ती भ्रमका विरुद्ध चाहिँ तपाईँहरू आवाज उठाउनु होला। एक एक थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँको एक एक आवाजले चाहिँ सच्चाइ नेपालबाट चाहिँ विदेश भाग्नलाई चाहिँ धेरै समय लाग्ने छैन। यदि तपाईँहरू मौन रहनुहुन्छ भने यिनीहरूको सञ्जाल चाहिँ फैलाउँदै चाहिँ ठुलो मात्रामा चाहिँ हुने चाहिँ निश्चित छ र भोलिको दिनमा चाहिँ हिन्दू समाजलाई नै चाहिँ एउटा घातक रूपमा चाहिँ देखिने अवस्था रहेको छ। त्यस अर्थले गर्दाखेरि आजकै दिनदेखिबाट चाहिँ तपाईँहरूले सच्चाइको चाहिँ भ्रमका विरुद्ध उठ्नलाई चाहिँ कोसिस गर्नुहोला।
हजुर, सही भन्नुभयो।
यदि तपाईँहरूसँग त्यो सामर्थ्य छैन, यदि तपाईँहरू कुनै डरमा हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्। तपाईँहरू डराउनु पर्ने कुनै आवश्यकता छैन। नेपालको संविधान अनुरूप चाहिँ सच्चाइ भजन मन्डली कानुनगत स्थितिले पनि चाहिँ झुट के अरे गलत छ। यो कानुनी रूपबाट हेर्ने हो भने पनि यो चाहिँ यसले चाहिँ कानुनी दण्ड चाहिँ भोग्नुपर्ने अवस्था रहेको छ।
झुटको खेती गरिरहेको छ। हजुर
त्यस अर्थले गर्दाखेरि तपाईँहरू मौन नरहनु होला। हजुर स्वरूप राज सर, तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर, म जति पनि अहिले त्यहाँ महिलाहरू जति पनि सनातनीहरू महिलाहरू त्यहाँ उपस्थित हुनुहुन्छ, मैले प्रायः भिडियोमा हेरिरहेको छु। महिलाहरू उहाँका श्रीमानहरू प्रायः विदेशमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ विदेशमा श्रीमानहरूले चाहिँ यो सोच्नु पर्यो, यो सच्चाइ भजन मन्डली भनेको के हो, इसाईले के गर्न खोजिरहेको छ भन्नुहुन्छ भने इसाईले चाहिँ नेपाललाई एकीकरण गराएर चाहिँ यसलाई द्वन्द्व मचाउन खोजिरहेको छ। जनजाति जाति जाति छुट्याएर नेपाली नेपालीलाई लडाइँ गराएर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ एउटा सङ्गठन बनाउने एउटा यिनीहरूले षड्यन्त्र रचिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले चाहिँ धर्म रूपान्तरमा हामीले चाहिँ कसैको धर्मलाई चाहिँ आघात पुर्याउने एउटा कुरा गरेको होइन कि यो क्रिस्चियन धर्म भनेको चाहिँ एउटा नेपालमा आतङ्क फैलाउनलाई चाहिँ यिनीहरूले चाहिँ एउटा जति पनि चाहिँ एउटा सङ्गठन रचिरहेका छन् नि, यो के कारण रचिरहेका छन् भनेको कुरो त्यो बुझेर चाहिँ हामी दाजुभाइहरूले बुझ्न पर्यो। र सच्चाइ भजन मण्डल भनेको एउटा क्रिस्चियन हो। सच्चाइ भजन मण्डल भनेको एउटा क्रिस्चियन इसाई मिसनरी भनेको चलिरहने क्या, त्यो क्रिस्चियन बनाइरहने मान्छे, क्रिस्चियन बनाइराख्ने एउटा संस्था हो।
हजुर
अब एउटा दसैँ पनि मान्छौँ, तिहार पनि मान्छौँ, तर टिका लगाएर बाहिर देखाउने, चबाउने दाँत चाहिँ भित्र अर्कै, देखाउने दाँत बाहिर अर्कै, बाहिर देखाउने दाँत अर्कै, भित्र चबाउने दाँत अर्कै, अनि भित्र लगेर घुमाएर चाहिँ त्यो बाइबल बोकाएर चाहिँ बाइबलको पाठ पढाउने जति गरेको छ नि त त्यो छन्दन भेषमा जति टिका टाढा रातो लगाएर, यो कुरामा चाहिँ मलाई चाहिँ साह्रै यसलाई घोर विरोध गर्न चाहन्छु।
हजुर हजुर
मेरो धर्म मेरो संस्कृतिमा चाहिँ यसले चाहिँ अलङ्कार गरेर धर्म परिवर्तन गराएको छ नि, यसले नराम्रो परिणाम भोग्नुपर्छ, यसले नराम्रो परिणाम भोग्नुपर्छ। मैले बारम्बार भन्दै आएको छु, अथवा अझै यही भिडियोबाट चेतना मैले दिइरहेको छु। यति यो भिडियोबाट चेतना पनि जागेन भने यो चाहिँ यो दलाल कुन हो, यो दलालले चाहिँ यो दलालले चाहिँ यसलाई चाहिँ पहल गर्नुपर्छ। पोखरेलीवासीहरू चाहिँ मौन बस्नु हुँदैन। यो त धर्म प्रचारको एउटा चाहिँ नयाँ सङ्गठन, एउटा सच्चाइ भजन मण्डल, यहाँ धेरै चाहिँ संस्थाहरू खोलेर चाहिँ मैले यहाँ काठमाडौँ पोखरामा चाहिँ पनि देखाइरहेको छु। यिनीहरूलाई चाहिँ अब तपाईँहरूले हामीहरूले बुझेर चाहिँ यो यस्तो संस्था भएर चाहिँ हाम्रो धर्म संस्कार, मेरो धर्ममा लाएर मलाई सम्मान गर्नु भनेको होइन। तपाईँले पुर्खाले चाहिँ जोगाउँदै आएको धर्म संस्कारमा मान्नुहोस्, तपाईँको संस्कार मान्नुहोस् भन्ने मेरो एउटा कर्तव्य हो। मैले भने त्यो तपाईँको धर्म मान्नुहोस्, तपाईँले तपाईँको कुरा हो। तर चाहिँ यो यिनीहरूले चाहिँ के रणनीति रचेका छन् भन्ने कुरो क्रिस्चियन बनाएर चाहिँ भोलि चाहिँ एउटा नेपालमा द्वन्द्व फैलाउने एउटा त्यो रणनीति रचेका छन्, यसलाई बहिष्कार गरौँ भन्ने मेरो एउटा भनाइ हो सर।
हजुर, अवश्य पनि धर्म भन्ने कुरो एकभन्दा बढी हुनै सक्दैन। धर्म भन्ने कुरो शाश्वत सत्य रहेको हुन्छ, जुन चाहिँ धारण गर्न योग्य रहेको हुन्छ, हैन?
हजुर,
अब यो चाहिँ जसरी गलत र भ्रम चाहिँ यसरी फैलाउने चाहिँ जुन भ्रम फैलाउनेलाई एकछिन भ्रम फैलाउनेलाई धर्म भन्नै सकिँदैन कि।
एउटा मैले एउटा हजुर सर, एउटा
धर्म भनेको त शाश्वत सत्य कुरो हो।
हजुर
त्यो जुन चाहिँ सत्यलाई चाहिँ अब भ्रम फैलाउने काम गर्नेले चाहिँ धर्मको अर्थ बताउनै मिल्दैन, यो धर्म हुनै सक्दैन।
हजुर
हजुर भन्नुहोस्।
हजुर, यसरी चाहिँ यो घुमाई फिराई चाहिँ क्रिस्चियन बनाउने एउटा संस्था यो छ। यो त यो राज्यले पनि एउटा यसलाई स्वीकार गरेको छैन, किनभने राज्यले पनि यसलाई लिडर गरेको छैन, किनभने यसको यो दृष्टिविहीनको चाहिँ एउटा लाइसेन्स निकाल्ने चाहिँ एउटा धर्म प्रचारको एउटा रणनीति रचिराखेको छ। गाउँ गाउँमा बाजा बजाएर कहिले चाहिँ टिका लगाएर न त त्यहाँभित्र गएर बाइबल पढाइएको छ, न त त्यहाँबाट सरी त्यहाँ गएर चाहिँ एउटा गीता पढाइएको छ, न त त्यहाँ एउटा चाहिँ वेद पढाइएको छ। सनातनीहरूलाई चाहिँ एउटा व्यापक रूपमा चाहिँ यसले चाहिँ भरम छरेको छ। भरम गर्नु, प्रलोभन देखाउनु हाम्रो चाहिँ नेपालको कानुनले पनि दिएको छैन।
त्यो कानुन हिसाब विपरीत यिनीहरूले काम गरेको देख्दाखेरि चाहिँ यो हामीले चाहिँ बोल्ने कारण के हो, यसरी चाहिँ यसरी घुमाइ फिराइ चाहिँ एउटा क्रिस्चियन बनाउने चाहिँ एउटा संस्था यो सच्चाइ भजन मण्डलीलाई चाहिँ यसरी चाहिँ हाम्रो दाजुभाइले चाहिँ बुझेर चाहिँ यो के हो भनेर चाहिँ यसलाई बुझेर चाहिँ यसको बहिष्कार गरौँ भन्ने मेरो चाहिँ सोच हो सर।
हजुर, अवश्य पनि यो दोग्ला चरित्र, यो सच्चाइ भजन मण्डलीको चाहिँ जुन भ्रमको बारेमा चाहिँ सबैले जान्नु आवश्यक छ। सच्चाइले चाहिँ जुन इसाईहरू हिन्दूहरूलाई चाहिँ इसाई बनाउने काम गर्दछ, तर इसाईहरूले नै चाहिँ यो सच्चाइलाई चाहिँ फेरि इसाई हो भनेर चाहिँ भन्दैनन्। फेरि यो चाहिँ यिनीहरू झुटा, यिनीहरू इसाई हो भन्दैनन्।
त्यो सर एउटा कुरा म सर एउटा कुरा म भन्छु।
फेरि यो अर्थमा एकैछिन, यो अर्थमा हामीले यो के बुझ्छौँ भन्दाखेरि चाहिँ सच्चाइले चाहिँ आफ्नो चाहिँ व्यापारलाई चाहिँ व्यापार बनाएको छ धर्म परिवर्तन चाहिँ, जसबाट चाहिँ सोझा सिधा चाहिँ हिन्दू महिलाहरू चाहिँ जसका श्रीमान चाहिँ विदेशमा रहेका छन् तिनीहरूबाट चाहिँ पैसा लुटेर चाहिँ आफ्नो मल ठडाउने काम चाहिँ गरेको हामीले यसरी बुझ्न सक्दछौँ।
हजुर हजुर राइट, सही भन्नुभयो
हजुर
हजुर। तर यो इसाई, यो सच्चाइ भजन मन्डली भनेको इसाईको मान्छेहरूसँग पनि तिनीहरूको सम्पर्क छ। अब सनातनीहरूलाई अब चाहिँ सेतो कपडा लगाएर बाइबल किताब बोकेर चाहिँ यिनीहरूलाई अट्याक गर्न सकिएन।
हजुर
अब यिनीहरूलाई कसरी घुमाउने त भन्दाखेरि चाहिँ यिनीहरूकै धर्म संस्कार चाहिँ अँगालेर चाहिँ यिनीहरूलाई चाहिँ धर्म परिवर्तन गराउन यसरी सजिलो हुन्छ भनेर एउटा सच्चाइको नाम राखेर चाहिँ यो चाहिँ यसरी धर्म रूपान्तरण धर्म परिवर्तन गर्ने यी अधर्मीहरू लागि परेका छन्। यो सच्चाइको यो क्रिस्चियनको यो क्रिस्चियनै हो, यो क्रिस्चियनै हो।
हजुर
क्रिस्चियनका मान्छे पनि मैले यहाँ देखाइसकेको छु, त्यहाँभित्र उनीहरू आबद्ध छन्। यिनीहरूले चाहिँ एउटा घुमाउने रणनीति, एउटा चाहिँ मान्छेलाई बेकुफ बनाउने एउटा तरिकाले चाहिँ यिनीहरूले गइरहेका छन्। सनातनीहरूलाई कसरी बेकुफ बनाएर हुन्छ, आफ्नो पकडमा पार्न चाहिँ उनीहरूले रणनीति रचेका छन्। तर यो पनि क्रिस्चियनबाट चाहिँ यो चलिरहेको छ, यो सच्चाइ पनि क्रिस्चियनबाट चलिरहेको छ।
हजुर हजुर
मैले हेरिसकेको छु, मैले जानिसकेको छु, किनभने म भोगेको मान्छे हो, म जानेको मान्छे हो। सच्चाइ भजन मन्डली कहाँबाट चाहिँ सञ्चालित छ, कहाँबाट चाहिँ यो चाहिँ चलिरहेको छ, कति मान्छेलाई ठगिरहेको छ, कति मान्छेलाई चाहिँ यो बेकुफ बनाइरहेको छ, कसरी बेकुफ बनाइरहेको छ, यो सम्पूर्ण मलाई जानकारी छ।
हजुर। स्वरूपराजजी हाम्रो लाइभमा जोडिनु भयो र आफ्नो जुन सच्चाइको झुटको बारेमा चाहिँ सम्पूर्ण सनातनीहरूलाई, यस हिन्दू समाजलाई, नेपालका सम्पूर्ण नेपालीहरूलाई जानकारी दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा सच्चाइका अन्य सच्चाइहरूको बारेमा चाहिँ हामीले यसरी नै लाइभ मार्फत चाहिँ सम्पूर्ण नेपालीहरूलाई जानकारी गराउने बाचा गर्दछौँ र जो यस भिडियो हेरेर चाहिँ सच्चाइको बारेमा केही जानकारी हासिल गर्नुभएको छ उहाँहरूले चाहिँ यस भिडियोलाई चाहिँ सम्पूर्ण नेपालीहरूमा पुर्याउनका निमित्त सेयर गर्नुहोला र सच्चाइको झुटको बारेमा चाहिँ हामीले यसरी पर्दाफास गर्न सक्दछौँ सामाजिक सञ्जालबाट। सबै साथीहरू चाहिँ जो सच्चाइबाट चाहिँ पीडित हुनुहुन्छ यसरी नै जोडिँदै अघि बढौँ र नेपाललाई नेपालको मौलिक धर्मसंस्कार संस्कृतिदेखिबाट चाहिँ वञ्चित गराउने यी तत्त्वहरूदेखिबाट चाहिँ हामीले चाहिँ नेपाललाई बचाउनका निमित्त, हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ बचाउनका निमित्त चाहिँ हामी एक भई अघि बढौँ।
सचेत
हजुर स्वरूपराजजी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब तपाईँ हामीहरू सनातनीहरू चाहिँ के हो भने चाहिँ तपाईँहरू सचेत हुनुपर्छ। यस्ता यी प्रलोभन देखाएर बिमार उपचार गराउँछु, ठिक गराउँछु भनेर चाहिँ यसरी चाहिँ घुमाइ फिराइ चाहिँ क्रिस्चियन बनाउनेहरू चाहिँ संस्थाहरू चाहिँ अहिले चाहिँ निकै चाहिँ फैलिएको छ। तपाईँ हामीले बुझ्न जरुरी यो छ कि यो चाहिँ मान्छेको गीत गाएको भरमा यसरी चाहिँ मण्डलीमा भजन मण्डलमा त्यो मादल बजाएको भरमा चाहिँ उफारेर चाहिँ बिमार निको ठिक हुने भए चाहिँ हस्पिटल किन चाहिन्थ्यो? तपाईँहरूले यो कुरा पनि बुझ्न जरुरी छ। अब यो सच्चाइमा छ, सच्चाइ दसैँ पनि मान्छ भनेर यसो भ्रमित नहुनु होला। यसले एउटा नयाँ रणनीति, एउटा चाहिँ एउटा धर्म परिवर्तनको एउटा बाटो बनाएको छ। यसले चाहिँ एउटा भोलि देशमा आएर विखण्डनकारी सनातनीहरूलाई कङ्गाल बनाउनेहरूले चाहिँ दान भन्दै चाहिँ अस्ति इटरीको पनि घटना हामीले सुनेकै छौँ, ताजै छ। यसरी चाहिँ एउटा चाहिँ रणनीति रचेको छ। यो भएर चाहिँ हामी तपाईँ सचेत हुनु। तपाईँ हामीलाई अहिले जति पनि पोखरावासीहरू हुनुहुन्छ, पोखरावासीहरूले चाहिँ सबैले आवाज उठाउनु होला यो सच्चाइ भजन मण्डलको बारेमा। तपाईँहरूलाई चाहिँ तपाईँहरू डराउनुहुन्छ, तपाईँहरू चाहिँ तागत छैन, तपाईँहरूको हिक्मत छैन भने सगोरा नेपाललाई सम्झिनु होला। सगोरा नेपाल तपाईँको लागि चाहिँ हरदम तयार छ। सगोरा नेपाल कोही कोही माइकलालसँग पछि हट्ने छैन। आफ्नो सत्यता, आफ्नो चाहिँ बाटो सही तरिकाले चाहिँ सगोरा नेपालले कदम चालिरहेको छ र चाल्ने पनि छ। तपाईँहरूलाई चाहिँ कसैलाई केही समस्याको चाहिँ सच्चाइ भजन मात्र भयो भने तपाईँहरू चाहिँ सगोरा नेपाललाई सम्झन सक्नुहुन्छ। सगोरा नेपालले तपाईँहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई सहयोग गर्न चाहन्छ। र सच्चाइ भजन मण्डली भन्ने एउटा क्रिस्चियन नयाँ फाउन्डेसन भएको हुनाले चाहिँ यो क्रिस्चियन हो, यो क्रिस्चियनमा नलाग्न म सबैलाई चाहिँ अनुरोध गर्दछु। जानी जानी आफ्नो खुट्टामा बन्चरो नहाल्नु होला, यो म सबैलाई अनुरोध गर्दछु। यति भन्दा मेरो कुरा यहाँ टुङ्ग्याउँछु। हस्त सर, अलि छुटौँ है त।
हस् सर, धन्यवाद सर, आफ्नो विचारहरू राख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हजुर हस्। हजुर, तपाईँहरूले हेरिहाल्नुभयो कि सच्चाइ भजन मण्डलीले नेपालीहरूलाई चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ कसरी इसाईकरण गर्दैछ भन्ने कुरो चाहिँ हाम्रो स्वरूप राजले बताइहाल्नुभयो। उहाँ पनि चाहिँ यस सच्चाइ भजन मण्डलीबाट चाहिँ एक पीडित व्यक्ति हुनुहुन्छ। उहाँको श्रीमती मार्फत चाहिँ सच्चाइ भजन मण्डलीले चाहिँ उहाँलाई चाहिँ धेरै लुटेको कुरा चाहिँ उहाँले बताउनु भयो। र यस भिडियोलाई हेरी मनन गर्नुहोला कि नेपालमा नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ सखाप बनाएर चाहिँ विदेशी धर्म संस्कार संस्कृति लाद्नका निमित्त चाहिँ यसरी धमिराको रूपमा चाहिँ विभिन्न संस्थाहरू चाहिँ हाम्रै अघि पछि चाहिँ परेका छन्। तिनीहरूलाई चाहिँ जानेर चाहिँ उनीहरूलाई कसरी आफूले जानेर चाहिँ कस्तो व्यवहार गर्ने त्यो अनुसारले चाहिँ व्यवहार गर्नुहोला। कसैको पनि चाहिँ लोभ प्रलोभन र जुन रोग निको हुने आधारमा चाहिँ तपाईँहरू आफ्नो मौलिक धर्म संस्कार संस्कृतिबाट चाहिँ वञ्चित नहुनुहोला। यति भन्दै यस सगोरा नेपालको आधिकारिक पेजबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते। ओम जय सनातन।